गगनथापालाई सहकारीबाट ऋण लिएको प्रमाणित गर्न रवि लामिछानेको चुनौती। रवि सहकारी ठग प्रमाणित नभए राजनीति नै छोड्छु गगन थापा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध आक्रोशित भएका छन्। शुक्रबारको संसद बैठकमा काङ्ग्रेसको अवरोधका कारण बोल्न नपाएका लामिछानेले काङ्ग्रेस नेता थापालाई आफूले सहकारीमा ऋण मागेको प्रमाण देखाउन चुनौती समेत दिएका छन्। संसद स्थगित भएर बाहिरिँदै गर्दा संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले त्यो प्रमाण देखाए आफू समितिमा होइन राजनीति नै छोडिदिने बताए। माननीय गगन थापाले आज गृहमन्त्रीले आफूले हस्ताक्षर गरेर ऋण मागेको मसँग प्रमाण छ भन्नुभयो। मेरो चुनौती, उहाँले त्यो प्रमाण दिनुभयो भने संसदीय समिति त के ठुलो कुरो होइन, कृत्य गरेको कुरा होइन, मैले लोन माग्नको लागि निवेदन दिएर ऋण मागेको प्रमाण छ भन्नुभएको छ नि, त्यो दिनुभयो भने छोडिदिन्छु, दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नु पर्ने हुन्छ। उपप्रधान एवं गृहमन्त्री लामिछानेले संसदीय समिति सामान्य कुरा भएको भन्दै त्योभन्दा पहिला म संसदमा बोल्न पाउनु पर्ने बताएका छन्। तर काङ्ग्रेसले भने रवि सहकारीमा प्रत्यक्ष संलग्न छ भनेर आफ्नो अडान छोडेको छैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बुटवलको सुप्रिम सहकारीमा मात्र होइन, पोखराको सूर्यदर्शन सहकारीको बचत समेत हिनामिना गरेको पुष्टि भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामिछानेले सूर्यदर्शन सहकारीबाट रकम लिएको भन्दै तयार पारेको प्रतिवेदन उनी गृहमन्त्री भएपछि लुकाएको थियो। तर पोखरा महानगरले गठन गरेको छानबिन समितिले पनि लामिछाने आफै माग फारम भरेर सहकारीबाट रकम उठाएको प्रमाणित सहित प्रतिवेदन बुझाएको छ। गगन थापा भन्नुहुन्छ, यसको प्रमाण मसँग छ, यदि यो प्रमाणित भएन भने राजनीति नै छोड्छु, तर यो प्रमाणित भयो भने रवि लामिछानेले राजनीतिबाट सन्यास लिनुपर्छ भनेर गगन थापाले पनि रवि लामिछानेलाई आरोप लगाउनु भएको छ। दर्शकवृन्द, यसमा तपाईँको प्रतिक्रिया के छ? गगन थापाले छोड्नुपर्छ या रवि लामिछानेले को प्रमाणित हुन सक्छ? तपाईँको प्रतिक्रिया कमेन्टमा जस्ताको त्यस्तै।